पछार्नुपर्छ क्या। तपाईँलाई थाहा नै रहेछ नि त, थाहा नै रहेनछ होइन? मोबाइल पछार्नुपर्छ। कबिरको मम्मीहरू नि आउनुहुन्छ होइन? ऊ त्यहाँ चाहिँ भिडियो बनाउँदै हुन्छ। ऊ त्यहाँ दुईजना चालो चस्मा लाउनुहुन्छ। कोही यो चक चक मात्र बनाउँछ, यसले चाहिँ मासु खान आउँछ। हाम्रो मम्मी चाहिँ पुल्डुङमा हात्ती बसेको जस्तो बस्नु।
लुचो गर्मी भयो।
गुम्बा चाहिँ यो पोखरीको, हट न सिधिका गुम्बा चाहिँ यो। म चाहिँ बाहिर छु।
फोटो खिच्ने, फोटो खिच्ने, लुचुम फोटो नखिच्ने।
कबिर बाटोमा बनाउन पाइन्छ।
ए काली आऊ है, हाम्रो पछि पछि बिर्सिन्छु नि म फेरि तिमीलाई।
कसलाई देखाइरहेको छौ? मलाई।
अहिले भ्लग बनाउनु भन्दा पल्टिन्छ अनि खान्छस्।
को म सम्झिने।
आमा के साह्रो गर्मी हौ।
अघि पानी परिरहेको थियो त।
ओए छाता चाहिँ खोइ बिरनको गाडीमा हराउँछ पानी छाता फेरि घाटा लाग्छ।
के अरे?
भन्नु न फोन गरेर।
छाता बोक्छु त?
बोकेको छ नि मैले त। अहिले यहाँ घाममा होइन छ छाता त्यहाँ छेउमा
खोइ यो ब्याग मात्रै हल्लाउँदै लिएर आउँदैन त हौ।
छ
राखेको छ मैले।
ए हो,
अहिले यहाँ घाममा ओढ्नु पऱ्यो भन्दा छैन नि हौ। यतै आयो होला बिरेन।
आउन म समाउँछु हौ। अहिले भुइँस ठुलो होला।
उति छाता
अहिले लडिस भन्छ नि त।
छिटो आइज।
यति ठुलो मान्छे कहाँ लड्छ अरे?
यति ठुलो मान्छे, यो ठुलो मान्छे। आइज। आइज न जाउँ।
स्याउ
तेरो मम्मी भिडियो बनाउँदै हिँड्नु, ए टिकटक बनाउँदै हिँड्नुहुन्छ। टिकटक नबनाइ हिँड्नु भन्।
सम्पूर्ण।
म उभिन्न। आइज आइज छिटो छिटो आइज।
तिमीले आउँदै बोकेको थियौ हौ छाता त।
चन्द्र जस्तो लाग्यो।
आउँदा चाहिँ यो ब्याग यसरी बोकेर आउनु भएर त्यो हातमा सम्यकले बोकेर मलाई ओह्रालो त। तिमीले थिएन हौ छाता बोकेको। त्यो बिहार अगाडि हो तिमीले छाता त भयो, छाता देखिन त उहाँ
समेत थिएन अन्त सम्यकले बोकेको थियो नि सम्यक
थिएन।
समयको बोकेको छैन खोइ।
सिद्धिकाले बोकेको थियो नि त।
अनि त्यो
सिद्धिकेले गाडीमा
अँ छैन भन्छ।
र्याली आयो।
खै त र्याली आइपुग्दैछ, कहाँ लान्छ र्याली?
यो बस्नु सित
यहाँ बसेर हेरौँ न हौ।
3269औं बुद्ध जयन्ती तथा राईहरूको उँभौली पर्वको पुनित अवसरमा नवयुग युथ क्लब पोखरी बजारले बालिका स्तरीय खुल्ला पुरुष महिला र भलिबल प्रतियोगिता कार्यक्रम, विभिन्न जात जातिहरूको सांस्कृतिक झाँकी कार्यक्रम,
यही हो हेर्नु आएको।
खोइ चन्द्र, ठुलो चन्द्रहरू खै
रमाइलो मेला, साथमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूबाट साङ्गीतिक कोसेलीहरू लिएर यहाँका माझ हामी लगातार 5 दिनदेखि आइरहेका छौँ।
हजुर।
यो कुरा यहाँलाई सबै विदितै छ।
बुद्ध जयन्ती चाहिँ आउँदैछ होइन, म देखाउँछु तपाईँलाई।
आज हामी यो कार्यक्रमको शान्तिका अग्रदूत महामानव गौतम बुद्धको जन्मोत्सवको आज अन्तिम दिन,
कस्तो कालीले कालीले अहिले काली।
यो हाम्रो कार्यक्रमको अन्तिम दिन, जुन दिन गौतम बुद्धको जन्मेको दिन, जुन दिन गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको दिन, जुन दिन गौतम बुद्धको निर्वासन भएको दिन, हामीले त्यो दिन 2559औं जन्म जयन्तीमा छौँ। यो कार्यक्रम छौँ।
बुद्ध जयन्ती त्यही हो।
नारियलको घुमाउने पर्वलाई भव्य र सभ्य ढङ्गबाट मनाउन लागिरहेका छौँ। हामी विभिन्न जात जाति धार्मिक सहिष्णुता, हाम्रो देश विभिन्न जात जाति धर्म संस्कृतिले ओतप्रोत भएको देश हो। यसै मानेमा पनि हामीले विभिन्न जात जातिहरूको संस्कार संस्कृतिलाई उजागर गर्नका निमित्त भन्ने विचारका साथ अनि जङ्गल नेपालमा भएका युवा प्रतिभा, यी युवा प्रतिभाको खेलहरूलाई भलिबल खेल एउटा नेपालको राष्ट्रिय खेललाई उजागर गर्नका निमित्त ती खेलाडी साथीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका निमित्त हामीले यहाँ क्लबले पालिका स्तरीय भलिबल प्रतियोगिता सञ्चालन गरेका छौँ। यसरी नै स्थानीय स्तरमा रहेका कलाकार भाइ बहिनीहरूको कलालाई सम्बोधन हुने गरिकन हामीले सांस्कृतिक कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यति मात्रै नभएर हाम्रा अभिभावकज्यूहरूलाई, हाम्रा मेलाप्रेमी महानुभावहरूलाई थप ऊर्जा हौसला प्रदान गर्नका निमित्त खेलकुदको माध्यम मात्र नभएर हामीलाई रमाइलोको पनि जरुरत हुन्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ रमाइलो मेला पनि आयोजना गरेका छौँ। यही सन्दर्भमा आज हामी यही सन्दर्भको अन्तिम दिन समापन सत्रमा जुटिरहेका छौँ। यही समापन सत्रलाई म यहाँ औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु। क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा हामीले निमन्त्रणा गरेर पाल्नुहुने नगर प्रमुखज्यू, विशिष्ट अतिथि अतिथिगण, अन्य अतिथिगणहरू, यो खेललाई सम्पन्न गर्नका निमित्त विभिन्न क्षेत्रबाट पाल्नुहुने खेलाडी साथीहरू जो राष्ट्रिय स्तरमा खेल खेलिसक्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि गएर खेल खेलिसक्नु भएको छ।
बुद्ध जयन्ती चाहिँ सक्यो होइन, उता माथि जाँदैछ
अनि सँगै यो खेल मैदानमा यो हाम्रो सुन्दर नगरी पोखरी विदेशबाट पनि खेलाडीहरू आएर हाम्रो खेल मैदानमा खेल खेल्न आउनुभएका खेलाडी साथीहरू हुनुहुन्छ।
बुद्ध जयन्ती चाहिँ। अब हामी यतातिर ऊ त्यहाँ तल जान्छौँ, त्यहाँ तल, त्यहाँ तल जान्छौँ।
उहाँहरू सम्पूर्णलाई अनि सँगै यो मेलालाई सम्पन्न गर्नका निमित्त विभिन्न
त्यो तल जान्छौँ हामी चाहिँ। त्यो गाडीमा छाता छुटेछ हाम्रो, त्यहाँबाट हामी त्यो गाडीमा पठाइदिन्छौँ।
मेला सम्पन्न गर्नका लागि पाल्नुहुने तमाम मेलावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालक यो कार्यक्रमलाई औपचारिक रूपमा लागिरहेको छु। यसर्थ आजको यस कार्यक्रमको समापन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका निमित्त म यस नवयुग युथ क्लब पोखरी बजारका अध्यक्ष श्री मनोज तामाङज्यूलाई हार्दिक अपिल गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। अतिथिको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैको सहमति चाहन्छु। यस कार्यक्रमको विशेष प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि म चैनपुर नगरपालिकाका नगर प्रमुख, चैनपुर नगरपालिकाका नगरपिता श्री कृष्ण कुमार तामाङज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
गाडी
विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका निमित्त म चैनपुर नगरपालिकाका नगर प्रमुख एकनाथ श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका निमित्त म चैनपुर नगरपालिकाका संस्थापक नगर प्रमुख भरत कुमार खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका निमित्त म चैनपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रोशन लाल
के बोल्नु? यस्तो।
अब जाँदा देखाउँछु ल।
अब कति न सन्ध्यालाई भन्छ भरे आँखा होइन है।
यहाँ कुरा नभन्नु न एकछिनमा बाँड्नु।
कसैलाई पनि घिनाउनु भन्नु नहुने रहेछ क्या। हाम्रो त्यस्तो दुइटा
छोराछोरी कसैलाई केही नभन्दा हुन्छ क्या, भोलि के हुन्छ के थाहा होइन।
उता चाहिँ बजार छ हौ,
म अतिथि आसनलाई जोडिरहेको छु।
हामी उता चाहिँ जान्छौँ एकछिन।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु
अनि ऊहरू आइसके
उठेन मोटी हेर्न फोनमा सिमहरू नै हालिदिएको छ नि त लियोनाको। नयाँ फोन किनेको छ नि त अहिले लियोनालाई कन्ट्याक्ट गर्दै थियो लुगा के लगाएर जाने भनेर। अहिले नै सिम चाहिँ नहालिदिनु पर्ने के है। रवि दाइले नहालिदिनु भन्नुभएको हालिदिनु। त्यो गाडी साडी नआउनु पर्छ है।
यो गाडीले
गाडी उता
त्यो मोटीको छोरी कस्तो गर्छ, कस्तो तेल लाग्ने हेर्न है।
कहाँ गयो बिरेन आउँछु भन्दै छाता ल्याइदिएन।
यता गएको उता गएको
खोइ कता छ त, यता गएको थियो।
हेर्न है त्यो
म पक्रिनु भर्खर आएको मान्छे हेर्नु कत्रो मोटो, तँभन्दा मोटो
को मोटी
हेर्न पेन
धन्न पाउँदो रहेछ।
टेम्पूमा चाहिँ साइज उस्तै लाग्यो भने त्यो पेन चाहिँ। लु जाउँ हौ, अहिले ल्याइदिन्छ होला हौ छाता।
तिमीहरूलाई हल्लाइरह होला, अन्त कहाँतिर फ्यालिदिन्छ मान्छेले।
कहाँ छ? मान्छे हिँड्दै आएको रे।
खोइ कहाँ छ एकछिन न।
निशा सब्जी त उलेर छ।
हाम मात्रै रहेछ त डुल्ने होइन रहेछ नि त। अफ गर्न भाइ,
कोत्रो कोत्रो हिँड्छ र होला नि त। म हाम्रो त्यत्रो हिँड्ने भएको छोडेर आएको।
अझै तल गएर भेट्छु, बाई।
भर्खर आएको।